मिलन इङ्ग्लिस बोर्डिङ स्कुललाई लामो समयदेखि तन मन धनले सहयोग गर्नुहुने, स्कुललाई बलियो बनाउँदै लैजाने क्रममा आफ्नो ठुलो योगदान, माया, ममता यस सुनौला नम्बर 8मा छर्नुभएका यस मिलन इङ्ग्लिस बोर्डिङ स्कुलका संस्थापक अध्यक्ष श्री गोपाल प्रसाद बस्यालज्यूले आफ्नो स्कुलको विकासमा धेरै पहिलादेखि नै विभिन्न खालका नयाँ नौला गतिविधिहरू गर्नुपर्छ भनेर बाहिर बुटोल, भैरवा, काठमाडौँ, पोखरा लगायतका ठाउँहरूका स्कुलहरू अध्ययन गरी र त्यहाँ भएका नयाँ नवीनतम अभ्यासहरूलाई यस स्कुलमा सञ्चालन गर्न सधैँ तत्पर तयार रहनुहुने यस स्कुलका संस्थापक अध्यक्ष श्रद्धेय श्री गोपाल प्रसाद बस्यालज्यूले स्कुलको स्थापना कालदेखि नै स्कुललाई ठुलो उचाइमा पुर्याउनको लागि सम्पूर्ण रूपमा तन मनले सहयोग गर्नुभएको छ।
सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। प्रथमं भारती नाम, द्वितीयं च सरस्वती, तृतीये शारदा देवी, चतुर्थं हंसवाहिनी, पञ्चमं तु जगन्माता, षष्ठं वागीश्वरी तथा।
भविष्यको खोजी गर्दै गर्दा 2056 सालमा हामी पाँचजना, जसमा उहाँहरूको नाम म स्मरण गर्न चाहन्छु, चेतनारायण अर्याल, भास्कर अर्याल, पिताम्बर पाठक, दलबहादुर गुरुङ र म स्वयं गोपाल बस्याल भएर यो ठाउँमा आयौँ। आइसकेपछि यहाँ हेर्दा शिक्षाबाट धेरै विमुख भएको र समाज अत्यन्तै मिलेको, विभिन्न जात जाति वर्ग धर्म सम्प्रदायका मानिसहरूको मिलेर बसेको बसोबास देख्यौँ र यो ठाउँमा केही समयपछि राम्रो हुन्छ भन्ने हेतुले हामी तत्कालीन 2056 सालमा यहाँ लगानी गऱ्यौँ, भनौँ मिलन बोर्डिङ स्कुल भन्ने स्थापना गऱ्यौँ। त्यो अवस्थामा यहाँको बोर्डिङमा अध्यापन गराउने त्यति आर्थिक क्षमता नभए तापनि यहाँको जुन समाजले हामीलाई माया गर्यो, यो संस्थाप्रति जुन उहाँहरूले यो समाजले आत्मीयता देखायो, त्यसलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूकै आत्मीयताले यहाँ आउनुहोस्, गर्नुहोस्, हामी साथ दिन्छौँ भन्नेकै कारणले स्कुललाई अगाडि बढाउँदै ल्यायौँ। आरोह अवरोहहरू आए, कठिनाइहरू विभिन्न समयमा कठिनाइहरू आए, तथापि ती कठिनाइहरूसँग जुझ्दै सङ्घर्ष गर्दै यहाँ एउटा विद्यालय निजी स्तरबाट राम्रो सञ्चालन गर्नुपर्छ भन्ने यहाँका स्थानीय निकायहरूको, यहाँका समाजका अगुवाहरूको पनि मार्गनिर्देशन रहेको कारणले हामी यो संस्थालाई आज यहाँसम्म ल्याइ पुर्याउन सक्षम भएका छौँ।
यो बोर्डमा चाहिँ हामीले सेक्सन क्लास कति क्लास हो भनेर चिनाइन्छ, प्लस आज कतिजना टोटल स्टुडेन्ट प्रेजेन्ट हुनुहुन्छ अनि कतिजना एब्सेन्ट हुनुहुन्छ, अनि त्यसपछि क्लास टिचर यो क्लासको को हुनुहुन्छ भनेर यहाँ हुन्छ।
संस्कार भनेको के हो त? हामीहरूले सानाले ठुलालाई सम्मान गर्ने, आदर गर्ने र ठुलाले सानालाई स्नेह गर्ने, माया गर्ने यो भाव सिकाउनु नै एउटा संस्कारको बाटो हो।
नमो नमः मा सरस्वती नमो नमः विद्यादायिनी नमो नमः हंसवाहिनी नमो नमः।
त्यसै गरी संस्कृति भनेको के हो त? संस्कृति भनेको हाम्रा परम्पराहरू, रीतिरिवाजहरूको चाहिँ यिनीहरूलाई ज्ञान दिनु, यिनीहरूलाई शिक्षा दिनु, विद्यार्थीहरूलाई चाहिँ त्यो किसिमको सिकाउनु, त्यो विधिहरू सिकाउनु नै हाम्रो संस्कृतिको रक्षा गर्ने प्रमुख चाहिँ आधार हो। त्यसै कुरालाई हामी विशेष मुख्य रूपमा राखेर आज संस्कृतका विभिन्न श्लोकहरू, अन्य चाहिँ नीतिका पद्यहरूबाट हामीले संस्कारको शिक्षा यहाँ दिँदै आएका छौँ।
2066 सालदेखि नै स्मार्ट बोर्डलाई प्रयोगमा ल्याएको थियो भने अहिले हालैमा 2080 सालदेखि यस आधुनिक स्मार्ट बोर्डलाई प्रयोगमा ल्याएको छ, जसले गर्दा हाम्रो शिक्षाको स्तर अझै माथि बढ्ने र पठन पाठनसहित अन्य विषयहरूमा पनि जागरुकता बढाएको छ।
हाम्रो यस मिलन इङ्ग्लिस बोर्डिङ स्कुलमा पठन पाठन सँगसँगै अतिरिक्त क्रियाकलापहरू पनि सञ्चालन गरिन्छ। हाम्रो विद्यालयमा रातो, हरियो, पहेँलो र निलो गरी चारवटा सदनहरूमा हामीलाई विभाजन गरिएको छ।
प्रत्येक शुक्रबार अन्तर्सदन प्रतियोगिताहरू जस्तै निबन्ध, पोएम, स्पिच, क्विज आदि प्रतियोगिताहरू सञ्चालन गरी प्याप्सनभित्रका प्रतियोगिताहरूमा पनि सहभागी गराइन्छ। हामीले सामाजिक कार्यहरू अन्तर्गत जस्तै हाम्रो ऐतिहासिक धार्मिक स्थल शिवालय मन्दिरमा सरसफाई कार्यक्रमहरू राखिएको थियो। अरू अन्य समाजमा जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइएको छ।
निजी विद्यालय भन्ने बित्तिकै अवश्य पनि शुल्कसँग पनि जोडिन्छ। हामीले यो पनि उद्देश्य राखेका छौँ, ग्रामीण क्षेत्रमा खोलिएको स्कुल आर्थिक उपार्जनका लागि भन्दा सामाजिक शैक्षिक भावनाबाट उत्प्रेरित भएर यो संस्था अगाडि बढेको छ।
हामीले मन्टेसरी विधिबाट नै क्लासहरू लिइरहेछौँ। अनि प्राय हामीले मन्टेसरीमा चाहिँ बच्चाहरूलाई शैक्षिक सामग्रीहरू प्रयोग गरेर कसरी हुन्छ आफैले नै शैक्षिक सामग्रीहरू निर्माण गरेर बच्चाले कसरी सहज रूपमा सिक्नुहुन्छ भन्ने तरिकाबाट सिकाउँछौँ। प्राय अभिभावकहरूले नै आफ्नो अन्तर्क्रिया चाहिँ राम्रै दिइराख्नु भएको छ।
शुल्कको कुरा गर्दा अन्य यस क्षेत्रका अन्य विद्यालयहरूको भन्दा केही कम नै शुल्क लिएका छौँ। शुल्कका कारणबाट ग्रामीण क्षेत्रको विद्यालय हो, शुल्कका कारणबाट निजी विद्यालयको शिक्षा लिनबाट कोही पनि बालबालिकाहरू वञ्चित नहुन्, अभिभावकको इच्छा आकाङ्क्षामा ठेस नलागोस् भन्ने कुरालाई पनि हामीले अवलम्बन गरेर यहाँ सर्वसुलभ किसिमबाटै शुल्क निर्धारण पनि गरेका छौँ। छात्रवृत्तिका कुराहरू हामीले दिएका छौँ, जुन नगरपालिकाले तोकेको छ त्यस अनुरूप हामी त्यसको नीति विधिमा रहेर यसलाई अगाडि बढाएका छौँ।
यो ऱ्याक चाहिँ हाम्रो हरेक कक्षा कोठामा राखिएको छ। यसको चाहिँ विशेष महत्त्व रहेको छ। यसमा चाहिँ विशेष गरी सर्वप्रथम हाम्रो विद्यार्थीबाट निर्माण गरिएका शैक्षिक सामग्री सँगसँगै टिचरले बनाउनु भएका शैक्षिक सामग्रीहरू राख्ने, त्यसपछि गएर हाम्रो यो बुक कर्नर पनि भनिन्छ यसलाई, हाम्रो विद्यार्थीहरूको सामान्य ज्ञानदेखि लिएर एक्स्ट्रा बुकहरू यहाँ राखिन्छ भने यो फाइलमा चाहिँ विद्यार्थीको मूल्याङ्कन अर्थात् विद्यार्थीहरूले लिएका कुनै पनि त्रैमासिक एक्जामहरू मात्रै नभइकन कक्षागत रूपमा एकाइ परीक्षाहरू गरिएका अनि त्यसपछि गएर विद्यार्थीहरूको अन्य मूल्याङ्कन गरिएका कुराहरू चाहिँ यसमा फाइलमा समावेश गरेर यहाँ राखिएको हुन्छ भने सँगसँगै हाम्रो विद्यालयमा विद्यार्थीहरूको विशेष गरी हाम्रो पढाइमा चाहिँ के छ भन्दा विद्यार्थीहरूको जे पनि पढाउने क्रममा कुनै पनि कार्यलाई सबैभन्दा पहिला योजना बनाइ गरिएका कार्यहरू अत्यन्त उत्कृष्ट हुने उदाहरण हामी सबैलाई सर्वविदितै छ। यसर्थ हामीले अध्यापन पूर्व नै शिक्षक शिक्षिकाहरूले पाठ्य योजना निर्माण गर्ने सँगसँगै विद्यार्थी र टिचरको समग्र सहकार्यमा चाहिँ शैक्षिक सामग्रीहरू निर्माण गरेर प्रस्तुत गर्दै त्यसपछि गएर बेला बेलामा स्थलगत भ्रमण फिल्ड ट्रिप गरेर अध्ययन सम्बन्धी ज्ञानहरू अझै बढाउने, त्यस्तै गरेर विद्यार्थीहरूको सिकाइले प्रभावकारी बनाउनको लागि विद्यार्थीहरूलाई कक्षा कोठामा समूहगत रूपमा राखेर विभाजन गरेर उनीहरूलाई छलफलबाट आएका नतिजाहरूलाई चाहिँ अगाडि ल्याएर प्रस्तुत विद्यार्थीबाटै प्रस्तुत गर्न लगाउनुका साथै विद्यार्थीहरूको अझै अहिलेको हालको समयमा प्रविधि मैत्री शिक्षा भनिन्छ, त्यस कारणले त्यसलाई जोड्नको लागि हामीले स्मार्ट बोर्डहरूको पनि प्रयोग गरेका छौँ। अनि त्यसपछि गएर विशेष गरी विद्यार्थी केन्द्रित विधिलाई नै फोकस गरेर हाम्रो यस ग्रामीण क्षेत्रमा रहेको यस विद्यालय भइकन पनि प्राविधिक रूपमा अगाडि, त्यसपछि गएर अन्य भौतिक सुविधाले सुसम्पन्न छ।
24 वर्षसम्म विद्यार्थी, शिक्षक र अभिभावकसँग सहकार्य गर्दै हामीले यस विद्यालयलाई कक्षा 10सम्म लगिरहेका छौँ र पढाइको सम्बन्धमा प्राविधिक रूपमा संरचना परिवर्तन भएको छ। सुरुमा झुप्रो भए पनि अहिले आरसिसी बिल्डिङ 3 तलाको छ। त्यही अनुसारको पहिला विद्युत थिएन, टुपीमा बसेर पढ्थे विद्यार्थीले भने अहिले स्कुलमै पङ्खा, अरू सुविधा, अझै मन्टेसरीलाई एयर कन्डिसन टाइपको भवन बनाउने पनि उहाँले सोच राख्दै हुनुहुन्छ। कन्डिसन अलिकति मिलेको छैन र प्रत्येक फ्ल्याट अनुसारको एट्याच टोयलेट बाथरुम छ। बच्चाहरू छिरी तर झरेर माथि जाँदाखेरि यस्तो फ्र्याक्चर होला भन्नुपर्ने छैन।
लामो समयदेखि स्कुलले आफ्नो छुट्टै छवि र अस्तित्व निर्माण गर्ने क्रममा धेरै किसिमका बाधा अप्ठ्याराहरूसँग लड्दै अगाडि बढिरहेको मिलन, हाम्रो मिलन, राम्रो मिलन। विद्यार्थी पठाउँदै गर्दा मिलनले के दिन सक्छ, मिलनमा नै विद्यार्थी किन पठाउने भन्ने कुरामा मलाई सानो कुरो सबैलाई जानकारी गराउन मन लाग्यो। सर्वप्रथम त मिलन स्थानीय स्रोत साधनको भरपुर सदुपयोग गर्दै अगाडि बढिरहेको स्कुल भएको कारणले गर्दाखेरि पनि यस स्थानीय विकासको लागि ठुलो टेवा पुर्याउने स्कुलको रूपमा स्थापित हुँदै आइरहेको छ, जसले सुलभ र मितव्ययी अवसरको भरपुर सदुपयोग गर्ने मौका अभिभावकहरूलाई दिएको छ। यहाँ हामी सुन्ने गर्छौँ, क वर्ग भनाउँदा विद्यालयहरूले दिने जुन गुणस्तर छ त्यो गुणस्तरलाई पनि मात दिने खालको गुणस्तर मिलनले दिइरहेको छ। क वर्ग भनेर छुट्टै प्रकारका अति महँगा फिसहरू लिन थालेका स्कुलहरूको गुणस्तर र मिलनको गुणस्तर उस्तै रहेको हामीले हाम्रा अभिभावकहरूबाट विभिन्न खालका ती प्रतिक्रियाहरू पाएका छौँ।
सप्तमं चैव कौमारी अष्टमं वरदायिनी नवमं बुद्धिदात्री च दशमं ब्रह्मचारिणी एकादशं चन्द्रघण्टा द्वादशै भुवनेश्वरी द्वादशैतानि नामानि त्रिसन्ध्यं यः पठे नरः।